धेरैजनालाई थाहा भइसक्यो, अस्ति मैले भाइबरबाट पनि मेसेज थ्रो गरेको थिएँ। वेल, अस्ति हामी पिकनिक जाँदाखेरि हामी कति 7:30मा हामी घरबाट निस्केको थियो होला। मेरो वाइफले चाहिँ ब्रासलेट हराएछ, मलाई थाहा थिएन। अनि जाँदा जाँदै त्यहाँ ग्यास स्टेसनमा रोक्यो पानी किन्नुको लागि। अनि त्यसपछि अनि she was like, म एकदमै अपसेट छु, एकदम नराम्रो भयो। I was like, के भयो त्यस्तो, मलाई डर लाग्यो कि टेन्सन भयो भनेर मलाई डर लाग्यो, के भयो त्यस्तो भनेर। अनि उसलाई अलिक अप्ठ्यारो लाग्यो। अनि एकछिनपछि ब्रासलेट हरायो भने। अनि मैले चाहिँ एकदमै लाइटली लिएँ, ठिकै छ घरमा होला नि, अब कतै गएको छैन, हामी घरबाट डाइरेक्ट यहाँ आएको हो, कतै खसेको होला, गाडीमा खसेको होला, चेक गर। चेक गऱ्यो, पाएन क्या। उसले 3-4 टाइम्स चेक गर्यो गाडीमा, पाएन। अनि घरमा गयो, घरमा पनि पुरा चेक गरेँ, हामी बेलुका पुगेको थियो, पाउँदै पाएन। अनि मैले पनि बेड मुनि हेरेँ, यताउता सबैतिर हेरेँ होइन, किचनतिर हेरेँ, कहीँ पनि पाएन। फेरि एकदमै बाक्लो छ क्या त्यो, एकदमै बाक्लो। त्यो भुइँमा खस्यो भने पनि, या म्याटमा खस्यो भने त्यो like you can see barely क्या, एकदमै एकदम मुस्किलले भेट्छ क्या त्यो। अनि त्यसपछि अनि एकछिनपछि मैले अलिक सिरियसली लिनु थालेँ क्या, अब साँच्चै नै हरायो के भयो। अनि एकदमै अपसेट भयो। फेरि उसलाई गोल्डहरू एकदम मनपर्छ क्या। अनि त्यसपछि के गर्ने के गर्ने, ठिकै छ म एकचोटि गाडीमा फेरि हेर्छु नि त भने होइन। अनि हेर्नु पर्दैन, मैले खोजिसकेको छु, 3-4 चोटि खोजिसकेको छु, पाउँदैन, पाएन भने ठिकै छ, बट स्टिल म एकचोटि हेरिदिन्छु भनेर गएँ बाहिर। तर म गाडी राखेको ठाउँमा चाहिँ म गइनँ क्या, घरको अलिक अगाडि, त्यो चाहिँ पब्लिक एरिया जस्तै हो। राति अब 9 साढे 9 बजे, लाइट पनि छैन, अँध्यारो छ। अनि त्यसपछि मैले अनि मोबाइलको लाइट बालेर अनि परमेश्वरको नाम लिँदै प्रार्थना गर्दै येशूको नाममा मेरो श्रीमतीको पिस भेटाइदिनुहोस् भनेर मलाई आँखा चिम्म गरिरहेको छु, प्रे गरिरहेको छु, खोजिरहेको छु कि अँध्यारो आँखा चिम्म छ मेरो। अनि त्यसपछि अनि एकछिन आँखा खोलेँ होइन, त्यहाँदेखि स्टिल प्रे गर्दै होइन खोजेँ, भेटाइनँ क्या, खोजिरहेको थिएँ, त्यो वरिपरि खोज्दै होइन, घाँस जस्तो गर्दै खोज्दै हिँडिरहेको थिएँ। अनि एकछिनपछि अनि कस्तो फिल भन्दाखेरि साँच्चै उता प्यासेन्जर सिटबाट बस्छ सायद, त्यो साइडमा मैले गाडी रोकेको थिएँ, एकचोटि त्यहाँ गएर हेरौँ न त भनेर। अनि एक राउन्ड यस्तो घुमेर यस्तो आउँदै थिएँ, यस्तो घुमेर के आएको मात्र ठ्याक्क मेरो राइट लेगको छेउमा क्या अगाडि मोबाइलको लाइटले त्यहीँ फोकस, एकदम लाइक I was हुन्छ नि, I was being so blessed. म रुएँ त्यतिखेर होइन, किनभने त्यो इम्पोसिबल त भेट्दैन क्या त्यहाँ, भेट्दै भेट्दै त्यो पब्लिक एरिया हो होइन, बिहान 7 साढे 7 बजी हराएको सामान बेलुका, त्यो पनि गोल्ड चेन होइन, एकदमै बाक्लो होइन, त्यो भेट्दा पनि भेट्दैन क्या। त्यतिखेर मैले भेटेँ क्या, मैले कस्तो स्ट्रङली मैले प्रे गरेँ होइन, कस्तो इफेक्टिभ भयो क्या मेरो pray. And I really thanks to God. Thank you.
हाम्रो जीवन गवाईले चाहिँ हामी अरूलाई पनि यसले आशिष दिन्छ। एउटा हाम्रो एलिजाबेथ फुपूको धेरै वर्ष अघि एउटा उहाँले पनि त्यस्तै हराउनु भएको थियो, प्रार्थना गरेर एक हप्तापछि पाउनुभयो। र त्यो गवाईले के भनेन, एकजना व्यक्तिले उसको पनि त्यस्तै हराएको थियो। अनि एलिजाबेथ फुपूले त आन्टीले त हराएर प्रार्थना गरेर 7 दिनपछि पायो भने मैले पनि प्रार्थना गर्दाखेरि मैले पाउनुपर्छ भनेर उसले पनि प्रार्थना गरेर त्यो चिज पायो भने आजको टेस्टमनीले तपाईँहरूलाई पनि कुनै पनि कुरोको आवश्यकता छ भने हामी प्रभुमा प्रार्थना गऱ्यौँ भने यसमा परमेश्वर हुनुहुन्छ भनेर उहाँले देखाउनु भएको हामी सबैले र त्यसरी नै विश्वास गऱ्यौँ भने nothing impossible, everything possible in Jesus. अनि परमेश्वरको वचन हुनुहुन्छ। जे कुरा परे तापनि यो हराउने मात्रै होइन कि एनिथिङमा परमेश्वर, किनभने स्वर्ग र पृथ्वी बितेर जानेछ तर मेरो वचन बित्दैन छ भनेको प्रभु स्वयं आफै उहाँ सधैँ जीवित हुनुहुन्छ। हुन्छ, प्रभुले तपाईँलाई आशिष दिनु।